गरिन्छ। यो आयोजना सुरुसँगै अमेरिकन सेना आउँछ भनिन्छ। अहिले करिब 46 देशमा एमसीसी परियोजनाहरू सञ्चालन भइराखेका छन्। त्यहाँ कुनै पनि ठाउँमा तपाईँहरू हेर्नुहोस् कहाँ अमेरिकन सेना आएको छ। 10-11वटा देशले दोस्रो पटक एमसीसी परियोजनाको दोस्रो चरणमा गएका छन्। त्यसबाट मुलुकको आर्थिक लाभ लिइराखेका छन्। त्यसमध्येमा मङ्गोलिया, म तपाईँहरूलाई भन्न चाहन्छु, इन्डोनेसिया, यी प्रतिनिधि देशहरू मङ्गोलिया चीन र रुसको सिमानासँग जोडिएको मुलुक हो। त्यसले दोस्रो चरणमा गइराखेको छ। अहिले नेपालको र नेपाली काङ्ग्रेसको सरकारको एउटै लक्ष्य छ। त्यो लक्ष्य भनेको अब राजनैतिक स्थिरता प्रदान गर्दै देशलाई धनी बनाउने कुरामा हामी अगाडि बढ्नुपर्दछ। हामीलाई देशको विकास गर्नका निमित्त अपार धनराशिको आवश्यकता छ र त्यो धनराशि जुटाउनका निमित्त हामीले वैदेशिक सहयोग अनुदानहरू हामीले लिनुपर्दछ र यसलाई इन्फ्रास्ट्रक्चर पूर्वाधार निर्माणमा लगाएर पुँजीको निर्माण गरेर देशलाई धनी बनाउने काममा हामी लाग्नुपर्दछ। र एमसीसी विशुद्ध आर्थिक परियोजना हो र यो विशुद्ध रूपले गरिबी निवारण र दिगो आर्थिक विकासमा केन्द्रित भएको हुनाले यसलाई अब समयमै सम्पन्न गराउने दिशामा हामी सबैको ध्यान केन्द्रित रहनुपर्दछ र गरिबी मुलुकबाट हट्दा, गरिबीका साथसाथै बेरोजगारी मुलुकबाट हट्दाखेरि यसले मुलुकको अहित हुन्छ कि यसले मुलुकको हित हुन्छ, यो कुरा हामीले जनतालाई बुझाउनु जरुरी छ। र अहिले नेपाली जनताको चेतना स्तर विगतको भन्दा धेरै बढेर गएको छ। त्यसैले हामीलाई हाम्रो अगाडि एउटा चुनौती छ। त्यो चुनौती भनेको नेपाली जनतालाई यो कुरा बुझाउन जरुरी छ र 5 वर्षभित्रमा यो परियोजना सम्पन्न गरेर यसबाट पाउने प्रतिफल हामीले जनतालाई दिनुपर्दछ। यदि यो परियोजना यसपटक हामीले संसदबाट पारित गराउन नसकेको भएदेखि हाम्रो देशमा विकासका निमित्त पाउने सहयोग, अनुदान, ऋणका निमित्त ढोका बन्द हुने थियो र हामीलाई यसबाट लामो समयसम्म, दीर्घकालसम्म आर्थिक मुलुकको आर्थिक विकास गर्ने जुन चाहना छ त्यसका निमित्त प्रतिकूल असर पर्ने र धेरै नकारात्मक सन्देश जाने थियो। त्यसबाट अहिलेको सम्माननीय प्रधानमन्त्रीजीको कुशल नेतृत्वमा, यसको सम्पूर्ण श्रेय उहाँलाई नै जान्छ, उहाँको कुशल नेतृत्वमा अहिले एमसीसीलाई करिब करिब राष्ट्रिय सहमतिमा यो पारित भएको छ र यसलाई समयमा सम्पन्न गरेर जनताको विकासप्रतिको जुन चाहना छ त्यसलाई पुरा गर्ने दिशामा हामी सबै अग्रसर हुनुपर्छ। यिनै कुराहरू म यहाँहरूलाई राख्न चाहन्छु। थप केही तपाईँहरूको जिज्ञासाहरू छ? नेपाली समाजमा खडा गरिए तिनीहरूलाई चिर्नका निमित्त व्याख्यात्मक विश्लेषणको जरुरी भएको हुनाले यो गरिएको हो। तर म यहाँहरूलाई निवेदन गर्न चाहन्छु कि एमसीसीमा जुन कुराहरू लेखिएको छ त्यो भावना र लेटर एन्ड स्पिरिट भन्दा चाहिँ नि व्याख्यात्मक, जुन व्याख्यात्मक हामीले पास गरेका छौँ त्यो चाहिँ फरक छैन। तर यो व्याख्यात्मक अवधारणालाई हामीले यस निम्ति पास गर्नु पर्यो कि अहिले समाजमा जुन किसिमका राष्ट्रियताका सम्बन्धमा जुन किसिमका अफवाहहरू फैलिएका थिए त्यसका निमित्त व्याख्यात्मक उसको जरुरी परेको हो र त्यो पास गरिएको।
यसमा त्यो
एमसीसी परियोजना पारित भइसकेको छ। यसलाई अब हामीले कार्यान्वयनको दिशामा लानुपर्छ र यसलाई कसरी कार्यान्वयन गर्ने त्यसमा हाम्रो ऊर्जा खर्च गर्नुपर्छ र यस अब अरू टिका टिप्पणीमा हामीले समय व्यतीत गर्ने भन्दा पनि यसलाई कसरी अब कार्य 5 वर्षभित्रमा सफल कार्यान्वयन गरेर हामी समयमा परियोजनाहरू चाहिँ सम्पन्न गर्न सक्छौँ भन्ने ऊर्जा हाम्रो अब त्यतातिर केन्द्रित हुनुपर्छ।
मन्त्रीज्यू, मेरो एउटा जिज्ञासा छ, जस्तो अहिले सत्तारूढ गठबन्धन बीच यो निर्वाचनको बेला चाहिँ यो तालमेल सहकार्य यो निर्वाचनसम्म पुग्छ कि पुग्दैन भन्ने बारेमा पनि विभिन्न थरी धारणाहरू आइरहेको छ। विशेष गरेर अहिले सत्तारूढ
यस परिस्थितिमा विशेष उद्देश्यका साथ यो गठबन्धनको निर्माण भएको र यो गठबन्धनले संविधानको रक्षा गरेको छ, कानुनी शासनको प्रत्याभूति गरेको छ र सुशासन दिने जुन सरकारको दायित्व हो त्यो सरकारले जनतालाई प्रत्याभूत गरिरहेको छ। र यो गठबन्धन तिनै तहको निर्वाचनसम्म कायम रहन्छ। तपाईँको प्रश्नको आशय जुन तिनै तहको निर्वाचन छ, यो निर्वाचनलाई शान्तिपूर्ण, स्वतन्त्र र निष्पक्ष रूपले सम्पन्न गरेर जनताको नयाँ जनादेश अनुसार सरकार अगाडि अर्को नयाँ सरकार निर्माण गर्ने, त्यसका निमित्त एउटा वातावरण, स्वस्थ वातावरण बनाउने तर्फ हाम्रो ध्यान केन्द्रित छ। गठबन्धन एउटा विशेष परिस्थितिमा विशेष उद्देश्यका साथ स्थापित भएको छ र अहिले यो सरकारको ध्यान तिनै तहको निर्वाचन सम्पन्न गर्नेमा केन्द्रित छ।
आम कार्यकर्ताहरूको।